भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै गर्दा थालियो भव्य तयारी। केही समयभित्र मोदी नेपाल आउने प्रधानमन्त्रीद्वारा जानकारी। चीनले गर्यो पोखरालाई यति ठूलो सहयोग, पोखरावासी खुसीले गदगद। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको आयोजना तयार, नेपाललाई फाइदै फाइदाको खबर। काश्मीरमा 24 घण्टामा भएका चरमपन्थी आक्रमणमा 2 जनाको मृत्यु, अन्य दर्जनौं मानिस घाइते। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र प्रधान सेनापति शर्माबीच दिल्लीमा भेटवार्ता भयो, गोप्य विषयमा गम्भीर छलफल। पोखरामा प्रधानमन्त्री देउवाको पुतला दहन, एमसिसि तत्काल खारेज गर्न माग। राष्ट्रपति भवनबाट सुरु भयो 12औं राष्ट्रिय जनगणना, कालापानीमा स्याटेलाइटबाट जनगणना गरिने। चीनले पाकिस्तानलाई अहिलेसम्मकै ठूलो र उन्नत युद्धपोत दियो, दुई देशबीचको मित्रताको ठूलो उपलब्धि भएको पाकिस्तानको प्रतिक्रिया। एमसिसीलाई लेखेको पत्र सार्वजनिक गर्न सत्तारूढ दलमै माग, एमसिसि पास गर्न पत्र पठाएको प्रचण्डले पनि गरे स्वीकार। र चीनका राष्ट्रपति सीको संकल्पलाई चिनिया कम्युनिस्ट पार्टीले गर्यो ग्रहण, राष्ट्रपति सी चीनको आजीवन राष्ट्रपति बन्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। प्रधान सेनापति प्रभुराम शर्माले भारतीय रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग भेट गरेका छन्। प्रधान सेनापति शर्माले बिहिबार नयाँ दिल्लीमा रहेको नेसनल डिफेन्स कलेजको भ्रमण गरेका नेपाली सेनाले जनाएको छ। शर्माले कलेजबाट सन् 2013मा नेसनल डिफेन्स कोर्स गरेका थिए। सेनापति शर्मा 23 गतेदेखि भारतको औपचारिक भ्रमणमा रहेका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माणमा देखिएको जग्गा विवाद समाधान हुँदै गएको छ। सडक यातायातमा नयाँ आयामका रूपमा रहेको सुरुङ मार्ग निर्माणमा जग्गा प्राप्तिमा अवरोध रहेको थियो। अरू विवाद रहेका जग्गामा मात्रै जग्गा अधिग्रहण बाँकी रहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। आयोजनाका अनुसार अहिले धादिङ जिल्ला स्थित केही जग्गाको अख्तियारमा मुद्दा रहेकाले छानबिनको क्रममा रहेको आयोजना प्रमुख नरेशमान साख्यले बताएका छन्। त्यसबाहेक काठमाडौँ जिल्लामा पनि थोरै जग्गा प्राप्ति गर्न बाँकी रहेको छ। समस्या भएका ठाउँमा शुक्रबार नै जिल्ला प्रशासन कार्यालयमा छलफल गरेर टुङ्ग्याइने बताइएको छ। उनले भने भोलिको बैठकले निर्णय गरेमा छिटपुट बाँकी विषय पनि टुङ्गो लाग्नेछ। खत्री पौवा पहिरोमा मात्र समस्या बाँकी रहेको प्रमुख साख्यले बताएका छन्। पहिरोको अध्ययन डिजाइन गरेर कति जग्गा थप लिनुपर्ने भनी टुङ्ग्याउनु पर्ने उनले बताएका छन्। स्थानीयवासीले अध्ययन गर्न नदिएकाले जग्गा प्राप्त गर्नुपर्ने वा नपर्ने थाहा भएको छैन। उनले भने चाडपर्वका कारण छलफल भएको थिएन, चाडपर्व सकिएकाले अब हुनेछ। जग्गा प्राप्त भइसकेको ठाउँबाट फ्लाइओभरको निर्माण सुरु गरिएको छ। बलम्बुमा पहुँच सडकबाट फ्लाइओभर सुरु भएको प्रमुख साक्यले बताएका छन्। त्रिभुवन राजपथमा जग्गा प्राप्त गर्नुपर्नेमा त्यहाँ पनि टुङ्गो लागेपछि निर्माण अघि बढाइनेछ। उनले भने अबको बैठकले बाँकी कुरा टुङ्ग्याएमा त्यहाँ पनि निर्माण अघि बढाइनेछ। सुरुङ खनेपछि पानीको अभाव हुने भन्दै स्थानीयले खानेपानीको व्यवस्थापनको माग गरेका थिए। त्यहाँको खानेपानी समस्या समाधानका लागि ट्याङ्की निर्माण अन्तिम चरणमा पुगेको छ। केही दिनमा नै घर घरमा पाइप लगिने उनले बताएका छन्। आयोजनाले बजेट छुट्याइसकेको छ भने नगरपालिकाको समन्वयमा पाइप बिछ्याइएको बताइएको छ। चिनिया दूतावासको सहयोगमा पोखरामा 4 विद्यालयमा इन्टरनेट सहित 20 लाख बराबरको सुविधा उपलब्ध गराउने भएको छ। चिनिया दूतावासको सहयोगमा पोखराका 4वटा सरकारी विद्यालयमा निशुल्क इन्टरनेट सहित 20 लाख रुपैयाँ बराबरको सुविधा उपलब्ध गराउने भएको छ। कोरोना संक्रमणले विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन हुन नसकेको अवस्थामा अनलाइन कक्षा सञ्चालनमा समस्या भएको भन्दै दूतावासले सहयोग गरेको हो। नेपाल चीन जनमैत्री सङ्घ पोखराको समन्वय तथा चिनिया दूतावासको सहयोगमा जनचेतना मावि, जनजागृति मावि, शिशु कल्याण मावि र भविष्य निर्माण माविमा निशुल्क इन्टरनेट सेवा जडान गर्न लागि हो। यी 4 विद्यालयमा निशुल्क इन्टरनेट जडान गर्ने सम्बन्धमा मंगलबार चिनिया राजदूत हौ याङछीको भर्चुअल उपस्थितिमा सम्झौता भएको छ। सम्झौता कार्यक्रममा बोल्दै चिनिया राजदूत याङछीले इन्टरनेट दूर शिक्षाका लागि महत्त्वपूर्ण कडी भएकाले त्यसबाट टाढा रहेका सरकारी विद्यालयलाई दूतावासले सहयोग गरेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गरेकी छन्।
बिहिबार बिहान शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गरेकी हुन्। आजबाट राष्ट्रपति भण्डारीको पहिलो विवरण सङ्कलन गर्दै देशभर 12औं राष्ट्रिय जनगणना सुरु भएको हो। राष्ट्रपतिको जनगणनाका लागि शीतल निवास पुगेका गणकहरूले सोधेको प्रश्नको उत्तर राष्ट्रपति स्वयंले दिएकी थिइन्। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीन लाल श्रेष्ठ सहितको टोली बुधबार बिहान राष्ट्रपति निवासमा पुगेका थिए। जनगणनाको प्रश्नावलीमा 80वटा प्रश्नहरू समावेश गरिएको छ। देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेका छन्। मेरो जनगणना मेरो सहभागिता नारासहित आजदेखि सुरु भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाइएको बताइएको छ। केन्द्रीय तथ्याङ्क विभागले भारतद्वारा अतिक्रमित नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा स्थलगत जनगणना नगर्ने भएको छ। आजदेखि सुरु हुन लागेको 12औं राष्ट्रिय जनगणनामा नेपालको नक्साभित्र समावेश लिम्पियाधुरा, लिपुलेक र कालापानीका गाउँमा स्थलगत तथ्याङ्क सङ्कलन नहुने विभागले जनाएको छ। भारतले अनुमति नदिएपछि सो क्षेत्रमा प्रविधिको प्रयोग गरेर अनुमानका भरमा जनसङ्ख्या गणना गरिने भएको छ। त्यो हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, तर हाम्रो सहज आवत जावत छैन। भारतको आर्मीले घेरेर बसेको छ, हामीलाई भित्र छिर्न दिँदैन, केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीन लाल श्रेष्ठले भने। उनका अनुसार विभिन्न स्रोतहरू त्यहाँ सम्बन्धित व्यक्ति र नजिक पहुँच भएका ठाउँहरूबाट प्राप्त सूचनाले 800 सम्म जनसङ्ख्या रहेको देखाएको छ। यहाँका कुटी, नाभी र गुन्जी नेपाली गाउँ हुन्। अधिकांशले भारतीय नागरिकता लिएका छन्। भारतले आरक्षणमा उनीहरूलाई प्राथमिकतामा राखेको छ। यस्तो अवस्थामा तथ्याङ्क विभागले स्याटेलाइटबाट यहाँको जनसङ्ख्याको अनुमान गर्ने भएको छ। प्रविधिको विकास साह्रै राम्रो भएको छ। स्याटेलाइटको प्रयोग गरेर ती क्षेत्रमा कति घर छ भनेर काउन्ट गर्न सकिन्छ। घर काउन्ट भइसकेपछि एउटा घरमा औसत कतिजना बस्छ भन्ने विवरण लिन हामीलाई गाह्रो हुँदैन। केही अनुमानसहित रिपोर्ट प्रकाशन गर्नेछौँ, महानिर्देशक श्रेष्ठले पत्रकार सम्मेलनमा बताएका छन्। चीनले पाकिस्तानलाई अहिलेसम्मकै सबैभन्दा ठूलो र उन्नत युद्धपोत निर्यात गरेको छ। यसलाई चीन र पाकिस्तान बीच गहिरिदो सैन्य सहयोगको एक उदाहरणको रूपमा हेरिएको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सले यसलाई दुई देशबीचको मित्रताको ठूलो उपलब्धि भनेको छ। यो युद्धपोतको निर्माण China State Ship Building Corporation Limited CMC गरेको हो। कम्पनीले एक बयानमा यो युद्धपोतलाई चीनको साङ्घाईमा भएको एक समारोहमा पाकिस्तानी नौसेनालाई हस्तान्तरण गरिएको बताएको छ। पाकिस्तानी नौसेनाले चीनको सरकारी अखबार ग्लोबल टाइम्सलाई बताए अनुसार टाइप 054 एपी युद्धपोतको नाम PNS Tughril राखिएको छ। चीनले PNS Tughril जस्तै अन्य 4 युद्धपोत पाकिस्तानी नौसेनाको लागि तयार गरिरहेको छ। यो जहाज प्राविधिक रूपले उन्नत र अत्यधिक सक्षम प्लेटफर्म मानिन्छ। यो युद्धपोतमा निगरानीको व्यापक क्षमताका अलावा जमिनबाट जमिन, जमिनबाट हावा र पानी मुनिबाट समेत मिसाइल हान्न सक्ने क्षमता छ। यसलाई पहिलो पटक 2008मा चीनको नौसेनामा सामेल गरिएको थियो। पाकिस्तानी नेभीले आफ्नो बयानमा यसलाई आधुनिक आत्मरक्षा क्षमताबाट भरपूर अत्याधुनिक युद्ध प्रवर्धन र विद्युतीय युद्ध प्रणाली युक्त बताएको छ। नेभीले यो जहाजले अनेक खतरा भएको माहौलमा पनि एकसाथ कैयौँ नौसैनिक युद्ध अभियान सञ्चालन गर्न सक्षम भएको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई पठाएको पत्र सार्वजनिक गर्न सत्तासीन दलकै नेताहरूले माग गरेका छन्। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनबाट फर्कने क्रममा कार्तिक 18 गते सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रचण्ड र आफूले एमसिसि पास गर्छौं भनेर पत्र पठाएको बताएका थिए। सत्तासीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि एमसिसीलाई पत्र पठाएको स्वीकारेका छन्, तर पारित गर्ने आशयले भने पत्र नपठाइएको उनको दाबी रहेको छ। सत्ता गठबन्धनमा सहभागी दलहरूमध्ये कंग्रेस एमसिसि हुबहु पारित गर्नुपर्ने पक्षमा छ। माओवादीले भने संशोधनपछि मात्र पारित गर्न मिल्ने अडान राख्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाँचौं पटक नेपाल भ्रमणमा आउने भएका छन्। उनको भ्रमणको लागि सरकारले भव्य तयारी गरिरहेको बुझिएको छ। अबको 1-2 महिनाभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउन लागेको प्रधानमन्त्री कार्यालयको स्रोतले बताएको छ। स्कटल्यान्डको ग्लासगोमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफू छिट्टै नेपाल भ्रमणमा आउन लागेको बताएका थिए र देउवाले पनि निमन्त्रणा दिएका थिए।
नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभिउले पोखरामा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। बिहिबार बिहान पृथ्वीनारायण क्याम्पस परिसरमा अनेरा सोभिउले पेट्रोलियम पदार्थको मूल्य वृद्धि, मन्त्रीहरूको अभिव्यक्ति तथा महँगीको विरोधमा प्रदर्शन गर्दै पुतला दहन गरेको हो। अनेरा सोभिउ गण्डकी संयोजक प्रकाश पौडेलको नेतृत्वमा कास्कीका अनेरा सोभिउ कार्यकर्ता नाराबाजीसहित प्रदर्शनमा उत्रिएका थिए। संयोजक पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिसहित मन्त्रीको अभिव्यक्ति र महँगीले जनता मारमा परेको भन्दै त्यसको विरोध स्वरूप प्रदर्शन र पुतला दहन गरिएको जानकारी दिएका छन्। भारत प्रशासित काश्मीरको श्रीनगरमा पछिल्लो 24 घण्टामा भएका दुई चरमपन्थी आक्रमणमा परी दुईजनाको मृत्यु भएको छ। काश्मीरमा आइतबार एक प्रहरीको हत्या भएको थियो। त्यसको एक दिनपछि सोमबार साँझ अर्का एक आम नागरिकको चरमपन्थी आक्रमणमा मृत्यु भएको भारतीय प्रहरीले बताएको छ। गत महिना आम नागरिक र आप्रवासी मजदुरको हत्यापछि त्यहाँको सुरक्षा बढाइएको छ। यसअघि आइतबार श्रीनगरको बटमालु क्षेत्रमा चरमपन्थीको समूहले एक प्रहरीको गोली हानी हत्या गरेका थिए। गत महिनादेखि श्रीनगरमा हिंसा बढ्दो रहेको छ। अक्टोबर 5 मा एक स्थानीय काश्मीरका पण्डित र बिहारका एक मजदुरको हत्या भएको थियो। त्यसको 2 दिनपछि एक स्कुलका प्रिन्सिपल र एक शिक्षकको हत्या भएको थियो। त्यस्तै अक्टोबर 16 मा श्रीनगरको ईदगाही क्षेत्रमा एक आप्रवासी मजदुरको हत्या भएको थियो। र चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको छैठौं प्लेनरी बैठकले राष्ट्रपति सी जिनपिङको ऐतिहासिक संकल्पलाई बिहिबार ग्रहण गरेको चीनका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। पार्टीले 100 वर्षको अवधिमा पाएको प्रमुख उपलब्धि तथा ऐतिहासिक अनुभवलाई समेटेर संकल्प जारी गरेको थियो। पार्टीको विश्व राष्ट्रिय महाधिवेशन सन् 2022 को पछिल्लो 6 महिनामा बेजिङमा गरिने जानकारी पनि दिइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।